दर्शकवृन्द नमस्कार। नेशनल गोल्ड टेलिभिजनको दैनिक कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म मन्दिरा ढुङ्गाना। आजको सन्दर्भमा हामी देशभर भएका हरेक विषयवस्तुलाई विश्लेषणात्मक रूपमा प्रस्तुत गर्ने गर्छौँ। कार्यक्रम सुरु गरौँ यी सामग्रीहरूबाट। बागमती प्रदेशको श्रम रोजगार तथा यातायात मन्त्रालयले 100 दिनमा गरेको कामको विवरण आज सार्वजनिक गरेको छ। मन्त्रालय स्थापना भएदेखि हालसम्मको 100 दिनको विवरण आज पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरिएको हो। मन्त्री घनश्याम दाहालले 100 दिन पूरा गर्दा धेरै खालको काम गरिएको जानकारी गराउनुभयो। मन्त्री दाहालले यातायात क्षेत्र प्रदेश सरकारको राजस्वको मुख्य स्रोत रहेको बताउँदै यस क्षेत्रको सेवा प्रवाह प्रदेश सरकार जनतासँग जोडिने मुख्य आधार रहेको पनि बताएका छन्। 10 अर्ब 85 करोड राजस्व लक्ष्य रहेको बताउँदै मन्त्री दाहालले हालसम्म 7 अर्ब 12 करोड 73 लाख रुपैयाँ राजस्व संकलन गरिसकेको बताउनुभयो। प्रदेशको सबैभन्दा धेरै राजस्व संकलन हुने क्षेत्र यातायात हो। चालु आर्थिक वर्ष साउन महिनादेखि हालसम्म यतिका धेरै रकम राजस्व संकलन गरिएको हो। यो वर्ष गरेको लक्ष्य अनुसार राजस्व संकलन हुनेछ।
सिर्जना भएकोले कार्यालय समयका अतिरिक्त परीक्षा सञ्चालन गर्न सवारी चालक अनुमति पत्र परीक्षा सञ्चालन प्रोत्साहन भत्ता सम्बन्धी कार्यविधि स्वीकृत भई कार्यान्वयनको चरणमा रहेको छ। प्रदेश सवारी तथा यातायात व्यवस्था नियमावलीको मस्यौदा तयार भइरहेको छ। प्रयोगात्मक परीक्षा स्थल प्रतिस्पर्धी र पारदर्शी रूपमा छनौट गर्न प्रयोगात्मक परीक्षामा प्रयोग हुने सवारी साधनको एकरूपता कायम गर्न तथा सहज कार्य सम्पादनका लागि प्रयोगात्मक परीक्षा स्थल छनौट सम्बन्धी कार्यविधि तर्जुमा गरिएको। काठमाडौँ उपत्यकामा चल्ने मिटर जडित ट्याक्सीहरूको भाडा दर समायोजन गरिएको। विविधमा यात्रुवाहक सार्वजनिक सवारी साधनलाई क्रमशः विद्युतीय सवारी साधनको प्रतिस्थापन गर्न प्रोत्साहनका लागि नीतिगत र कानुनी व्यवस्थाको मस्यौदा भइरहेको। विद्युतीय सवारी साधनको लागि चार्जिङ स्टेसन निर्माण गर्न प्रदेशभित्रका केही स्थानीय तहहरूसँग सहकार्य गरी प्रक्रिया अगाडि बढाइएको छ। यो खास गरिकन काठमाडौँ, भक्तपुर, हेटौँडा र भरतपुरमा यो प्रक्रिया सम्झौताको चरणमा छ। अन्यत्र हामी जग्गा प्राप्ति गर्ने एउटा प्रक्रियामा छौँ।
सार्वजनिक सेवा प्रवाह हुने सबै कार्यालयमा मन्त्री सहितको टोलीबाट स्थलगत रूपमा अवलोकन तथा निरीक्षण भएको छ। साथै सम्बद्ध सरकारवालाहरूसँग छलफलका माध्यमबाट समस्याको पहिचान गरी तत्काल सम्भव हुने समस्याहरू समाधान गरिएको र नीतिगत समस्या समाधानको पहल सुरु भएको छ। कार्य सम्पादनमा सुधारका लागि कार्यालय प्रमुखसँग कार्यविवरण सहितको कार्य सम्पादन करार गर्ने, जनशक्ति व्यवस्थापन तथा सूचना प्रविधिको प्रयोगलाई प्राथमिकता दिएको मन्त्री दाहालले बताउनुभयो। सिन्धुलीको खुरकोटमा यातायात व्यवस्था सेवा कार्यालय स्थापना गर्न तथा चितवन र मकवानपुरमा रहेको यातायात व्यवस्था सेवा कार्यालयको स्तर उन्नतिका लागि प्रक्रिया अगाडि बढाइएको बताउनुभयो। यातायात व्यवस्था सेवा कार्यालय भरतपुरको कार्यालय भवन तथा ट्रायल सेन्टर निर्माणका लागि जग्गा प्राप्तिको प्रक्रिया अगाडि बढाइएको मन्त्री दाहालले बताउनुभयो। उपयुक्त व्यक्तिलाई उपयुक्त जिम्मेवारी दिने तथा आफन्तवाद र भनसुनवादबाट टाढै रहँदा कार्य सम्पादनको सूक्ष्म निगरानी र प्रतिवेदन गर्ने कार्य प्रारम्भ गरिएको छ। प्रदेशभित्र सञ्चालन हुने यात्रुवाहक सवारी साधनमा विद्युतीय माध्यमबाट भाडा भुक्तानी हुने व्यवस्था मिलाउन सेवा प्रदायक छनौटको प्रक्रिया अगाडि बढाइएको छ। कार्यालयमा रहेको सवारी दर्ता सम्बद्ध कागजलाई विद्युतीय माध्यमबाट अभिलेख राख्ने प्रयोजनका लागि कार्यक्षेत्रगत शर्त तयार गरिएको उहाँले बताउनुभयो। यसबाट सवारी नवीकरण गर्न जाँदा फाइल नभेटिने समस्या समाधान हुने र कार्यालयको काम छिटो छरितो ढंगबाट सम्पादन हुने गरेको उहाँको दावी छ। सवारी साधनको कर एवं नवीकरण शुल्क अनलाइन र वालेट सेवा प्रदान गर्ने प्लेटफर्म जस्तै कनेक्ट आइपिएस, खल्ती र ई सेवा मार्फत भुक्तानी हुने व्यवस्था मिलाएको बताउनुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले एमाले अध्यक्ष केपी शर्मा ओलीको अहंकारवादी प्रवृत्ति सत्तामा पुगेपछि फस्टाएर गएको टिप्पणी गरेका छन्। पार्टी निकट पत्रकार संगठन समाजवादी प्रेस संगठन नेपालको प्रथम विस्तारित बैठकलाई सम्बोधन गर्दै नेता नेपालले बालुवाटारमा हुँदा ओलीले बंकर बनाएर प्रधान न्यायाधीश चोलेन्द्रसँग बारम्बार भेट्दै संसद विघटन र त्यसपछिका योजना तयार पारेको दावी गरेका छन्। सम्बोधनको अधिकांश समय ओली विरुद्ध खर्चिएको नेपालले मुलुकमा परिवर्तन ल्याउने उद्देश्य भन्दा पनि हावादारी कुरा गरेर वरिपरि एसम्यान राखेर कम्युनिस्टहरूको आवरणमा तानाशाही निस्किएको टिप्पणी गरे।
र म यति भन्न चाहन्छु कि यस्ता इतिहासको कालखण्ड हेर्नुभयो भने तपाईँ धेरै यस्ता पात्रहरूको बारेमा पढ्नुभएको होला। त्यहाँदेखि केपीको बारेमा चर्चा गर्दाखेरि, यी घटनाक्रमको चर्चा गर्दाखेरि ठ्याक्क रावणमा के के प्रवृत्तिहरू देखिए, बरु तपाईँहरूमध्ये कोही छन् भने त्यो पनि खोजेर बरु पौराणिक साहित्यको अध्ययन गर्ने मान्छेले गरे हुन्छ। कंसमा के के प्रवृत्तिहरू देखियो, शिशुपालले 100वटा के के अपराधहरू गर्यो र हिटलरले के के गरेको छ। किन हिटलर हिटलर त भनिरहेका छ, तर हाम्रो दिमागमा फेरि आउँदैन हिटलरले कतिवटा कुकृत्यहरू गरेको थियो। ठ्याक्क त्यसलाई तुलनात्मक अध्ययन गरेर केपी ओलीलाई देखाउनुहोस्। कुरो के हुँदो रहेछ भन्दाखेरि डेमोक्रेसीको आवरणमा हिटलर तानाशाह, डेमोक्रेसीको आवरणमा भयो, डेमोक्रेसीले नै जन्माएको हिटलर। तर डेमोक्रेसीले सबैलाई राम्रो मात्रै जन्माउँदो रहेनछ, तानाशाह पनि जन्माउँछ। त्यसैले कङ्ग्रेसलाई या भनौँ हाम्रा विपक्षीहरूलाई के भन्नु पर्यो भने कम्युनिस्टहरू अधिनायकवादी हुन्छन् भन्छन् होइन, कम्युनिस्टको आवरणमा पनि तानाशाहहरू जन्मिँदो रहेछ। डेमोक्रेसीको आवरणमा पनि जन्मिन सक्दछ र समाजवादको आवरणमा, साम्यवादको आवरणमा, कम्युनिस्टहरूको आवरणमा पनि तानाशाह जन्मिन्छ।
नेपाली कांग्रेस निकट विद्यार्थी संगठन नेपाल विद्यार्थी संघका सभापति दुजुङ शेर्पाले पदभार ग्रहण गरेका छन्। शुक्रबार सभापति शेर्पाले नेपाल विद्यार्थी संघका सभापतिको पदभार ग्रहण गरेका हुन्। पदभार ग्रहण गर्दै उनले संगठनलाई ठिक ठाउँमा राख्न आफ्नो ठाउँबाट सकेको सहयोग गर्ने बताए। उनले नेवी संघ अब राजनैतिक मुद्दाहरूमा नभई शैक्षिक मुद्दाहरूलाई अघि बढाउनतर्फ लाग्ने प्रतिबद्धता जनाए। सभापति शेर्पाले अब नेवी संघले स्थानीय चुनावलाई लक्षित गरी सदस्यता अभियान चलाउने पनि जानकारी दिए। उनले स्थानीय निर्वाचन सकिएको 3 महिनाभित्र नेवी संघको महाधिवेशन गर्नुपर्ने भएकोले सो समयावधिमा नै महाधिवेशन गर्ने पनि बताए।
अहिले हाम्रोको लागि दुईटा मात्र लक्ष्य हो, तपाईँको चुनावको मुखमा छ। चुनाव सकिसकेपछि हाम्रो चाहिँ तपाईँको 3 महिनाभित्र तपाईँको चुनाव सकिएको सम्पूर्ण परिणाम आइसकेको 3 महिनाभित्र तपाईँको केन्द्रीय महाधिवेशन गर्नु जुन डेडलाइन दिएको छ, त्यो डेडलाइनलाई हेरिकन र जुन चुनावमा नेपाल विद्यार्थी सङ्घले सबैभन्दा बढी नेपाली काङ्ग्रेसको लागि तपाईँको भूमिका खेल्नुपर्ने नेपाल विद्यार्थी सङ्घले तपाईँको चाहिँ देशभरि तपाईँको सदस्यता अभियान चलाएर नेपाली काङ्ग्रेसलाई अझ पनि मजबुत बनाएर नेपाल विद्यार्थी सङ्घले 5 लाखभन्दा बढी तपाईँको नयाँ तपाईँको चाहिँ नेपाल विद्यार्थी सङ्घमा नयाँ सदस्य थपेर फेरि नेपाली काङ्ग्रेसलाई तपाईँको चाहिँ अत्याधिक बहुमत दिलाएर तपाईँलाई फेरि पनि देशमा चाहिँ लोकतन्त्र मजबुत गर्नको लागि, फेरि पनि देशमा तपाईँको समृद्ध गर्नलाई जुन हिजोको दिनमा तपाईँको चाहिँ दुई तिहाईको नारा दिएर कम्युनिस्टहरूले जुन ढङ्गबाट तपाईँलाई चाहिँ देशलाई संविधानहरू तपाईँको चाहिँ फेरि पनि फोड्ने कामहरू, संविधान फाड्ने कामहरू गरेको छ, त्यो कुराहरूलाई चाहिँ तपाईँको जुन भ्रष्टाचारहरू मौलाएको कुराहरूलाई, त्यो कुराहरूलाई अब नेपाली काङ्ग्रेसले मात्र देश निर्माण गर्न सक्छ, नेपाली काङ्ग्रेसले मात्र देशको निम्ति सोध्छ भन्ने कुराहरू तपाईँको प्रमाणित भइसकेको अवस्थामा र अब आउने चुनावमा पनि नेपाल विद्यार्थी सङ्घले त्यसको निम्ति देशभरि तपाईँको चाहिँ एउटा सदस्यता अभियान लिएर अब त हामी चाँडै 2-3 दिनभित्रै हामी पत्रकार सम्मेलन गरेर देशभरि सदस्यता अभियान लगाएर हाम्रो चाहिँ तपाईँको अन्य तपाईँको हाम्रो मुद्दाहरू पनि हामी त्यसमा सार्वजनिक गर्नको लागि पनि म तपाईँहरूमा चाहिँ भन्न चाहन्छु।
यता नेपाल विद्यार्थी संघ र तरुण दलको अध्यक्ष नियुक्तिप्रति असन्तुष्ट पक्षधरले सानेपामा प्रदर्शन गरेका छन्। प्रदर्शनमा उत्रेकाहरूले प्लेकार्ड सहित प्रदर्शन गरेका हुन्। केन्द्रीय समितिको बैठक सुरु हुनु अघिदेखि सानेपा स्थित केन्द्रीय कार्यालयमा नाराबाजी सहित प्रदर्शन भएको हो। गत बुधबार सभापति शेरबहादुर देउवाले नेवी संघ अध्यक्षमा दुजुङ शेर्पा र तरुण दलको अध्यक्षमा विद्वान गुरुङलाई नियुक्त गरेपछि असन्तुष्ट शेखर कोइराला समूहका विद्यार्थी नेताहरूले विरोध प्रदर्शन गरेका हुन्।
नेकपा एकीकृत समाजवादी अध्यक्ष माधव कुमार नेपालले सत्तारूढ गठबन्धन तोड्न एमाले लागि परेको आरोप लगाएका छन्। शुक्रबार अखिल नेपाल महिला संघ समाजवादी काठमाडौँको महिला भेला तथा प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै उनले आसन्न निर्वाचनमा आफू कमजोर हुने भएपछि एमाले अध्यक्ष केपी ओली सत्तारूढ गठबन्धन तोड्ने प्रयास गरिरहेको आरोप लगाएका हुन्।
तर यो गठबन्धनलाई तोड्नलाई केपी ओली लागि परेका छन्। तर उनी पनि गठबन्धन गर्दैछन्। कोसँग थाहा छ? सुटुक्क ज्ञानेन्द्रको निवासमा पुग्ने गरेका छन्, राप्रपासँग चाँडगाँठ गर्न खोजिरहेका छन्, विदेशीहरूको दलाली गर्ने पार्टीसँग तालमेल मिलाउन खोजिरहेका छन्। जहाँ जाँदा पनि हल अत्यन्तै साँघुरो भइरहेछ। हाम्रो पार्टीका कार्यक्रमहरूमा हल साँघुरो, हल साँघुरो मात्रै होइन, कुर्सी नै नपुग्ने। यो कुर्सीको उत्पादन पनि बढाउनु पर्ने भयो, भएन भने अब भुइँमा ओछ्याउने हामीले कार्पेटहरू, फोमहरू, यसको व्यापक प्रयोग गर्नुपर्ने भयो। अब जहाँ गयो त्यही अवस्था छ, पहाडतिर गयो त्यस्तै, हिमालतिर पुग्यो त्यस्तै। गोर्खाको बारपाकमा पुग्दाखेरि, त्यहाँको लाप्राकमा पुग्दाखेरि मैले देखेँ सिँगै गाउँले जनसमुदायहरू, त्यहाँका गुरुङ मगर समुदायका महिलाहरू आफ्नो आफ्नो वेशभूषामा टाढा टाढाबाट आउनुभयो र सँगसँगै हामीले खाना खायौँ र सबैहरूले आफ्नो विचार र भावना पनि व्यक्त गर्नुभयो। त्यस हुनाले हिमाल होस्, पहाड होस्, तराई, पूर्व होस् या पश्चिम, सबैतिर हाम्रो पार्टी फैलिँदै गइरहेको छ। हाम्रो पार्टीको विस्तार देखेर हाम्रा बैरीहरू आत्तिएका छन्। आत्तिएर उनीहरूले आफ्नो मानसिक सन्तुलन गुमाउन थालेका छन्। जब मान्छेको मानसिक सन्तुलन गुम्छ अनि ऊ बरबराउन थाल्छ, अनि बरबराउने बेलामा के बोले के बोलिन उसलाई होसै हुँदैन, बेहोसी अवस्थामा हुन्छ। यसबाट हामीले आत्तिनुपर्ने केही पनि आवश्यकता छैन। विरोधीहरूले अनेक खालका भ्रमहरू पैदा गरेका हुन्छन्। तपाईँहरूले पनि ती भ्रमहरू फैलाइएका कुप्रचारहरूको बारेमा जानकारी राखिरहनु भएको होला, हेक्का राख्नु भएको होला। एउटा प्रचार गरिएको थियो कि प्रेम आले मन्त्री, कृष्ण कुमार श्रेष्ठ भनेको अर्का मन्त्री, दुईटै मध्यरातमा बारकोट पुगेर अब एमालेमा सहभागी हुने, एक समाजवादी परित्याग गर्ने बाट समाचारमा सम्प्रेषण भयो। अनि कतिपय मान्छेलाई के हो कमरेड, के हो फोनको घन्टी, खालि त्यही कुरा बुझ्नको लागि मात्रै बज्ने गर्यो। तर अब त्यो भ्रम पनि छैन, किन यस्ता कुप्रचारहरू गर्नका लागि खप्पिस भइसकेका तिनीहरूले हुँदैन भएको कुराहरूको हल्ला मचाउने गर्दछन्। त्यसमा कुनै सत्यता रहेको हुँदैन। पार्टी प्रवेशको लहर पनि चलिरहेको छ र सुनिरहनुहोस्, आज अहिले भर्खरै मात्रै नेकपा एमाले परित्याग गरेका हाम्रा कमरेडलाई मैले केन्द्रीय कार्यालयमा शपथ ग्रहण गराएँ। पार्टीमा उहाँलाई भर्खरै शपथ ग्रहण गराएर आउँदैछु। यसरी एमाले परित्याग गर्ने एउटा लहर चलेको छ र हाम्रो पार्टीमा प्रवेश गर्ने महाअभियान सुरु भएको छ। सबै तहमा, कहिले कुनै जिल्लाबाट, कहिले कुनै जिल्लाबाट, कहिले कुनै तह, कहिले कुनै तह। अस्ति धादिङ जाँदाखेरि धादिङमा भन्नुभयो, गल्छी नगरपालिकाले के घोषणा गर्यो भने गल्छीमा हामीलाई कसैले पनि पराजित गर्न सक्दैन कमरेड, एक्लै आफ्नो शक्तिले हामी जित्न गइरहेका छौँ। बेसी नगरपालिकाले पनि त्यही ढङ्गले घोषणा गर्यो र यी दुईटै नगरपालिकाले पहिलो नगर अधिवेशन सम्पन्न गरेका छ। यो बागमती भित्रै पर्दछ धादिङ। अब नगर अधिवेशन पनि सुरु भइसक्यो, पालिकाको अधिवेशन पनि सुरु भइसक्यो, निर्वाचित कमिटीहरू बन्न थालिसके र त्यो निर्वाचित कमिटी गठन गर्नका लागि मान्छेहरूको ओहिरो लाग्न थालेको छ। यति 6 महिनाको छोटो अवधिभित्र कुनै पनि पार्टीले यत्रो विशाल आकार ग्रहण गर्न सकेको छैन।
हामी दावाका साथ भन्छौँ, 6 महिनाको समयभित्र कुनै पनि पार्टीले यत्रो ठुलो आकार ग्रहण गर्न सकेको छैन। देशका 77 जिल्लामा फैलिएको हाम्रो पार्टीको संरचना 753वटा पालिकाहरूमध्ये अधिकांश पालिकाहरूमा पार्टी कमिटी निर्माण भएको स्थिति अनि 6743वटा वडाहरू छन् देशभरिमा। ती वडाहरूको पनि अधिकांश वडाहरूमा कमिटी गठन भइसकेको यो अवस्था कतिवटा पार्टीको होला, तपाईँ हिसाब किताब गरेर भन्नुहोस् त। त्यस हुनाले हाम्रो पार्टीमा त्यो क्षमता छ, त्यो खुबी छ, त्यो आकर्षण छ र त्यो हैसियत छ। यो कसरी सम्भव भयो त? सम्भव किन भयो भने पार्टीले सही विचार अगाडि सार्यो, पार्टीले सही नीति अवलम्बन गर्यो। हाम्रो पार्टीले क्रान्तिकारी विचार बोकेर मार्क्सवाद लेनिनवादको झन्डा बुलन्द गर्दै जनताको बहुदलीय जनवादको मर्म र भावनालाई आत्मसात गर्दै अगाडि बढ्ने घोषणा गरेको छ। हाम्रो पार्टीले सबै खालका दक्षिणपन्थी, पलायनवादी, समर्पणवादी प्रवृत्तिलाई तिरस्कार गर्दै क्रान्तिकारी अडानमा दृढताका साथ उभिने घोषणा गरेको छ। हाम्रो पार्टीले नेपाली जनतामा रहेको देशभक्तिको भावनालाई बुलन्द गर्दै देशको हितलाई केन्द्रबिन्दुमा राखेर देशको स्वार्थलाई सबैभन्दा महत्त्व दिएर अगाडि बढ्ने कुरामा जोड दिएको छ। त्यसो हुनाले राष्ट्रिय आत्मसमर्पणवादी, घुँडा टेकुवा प्रवृत्ति, पलायनवादी प्रवृत्ति, त्यसलाई हाम्रो पार्टीले अस्वीकार गर्दछ। देशको असंलग्नताको रक्षा गर्न चाहन्छ, स्वाभिमानको रक्षा गर्न चाहन्छ, देशभक्तिको रक्षा गर्न चाहन्छ। त्यसो हुनाले हाम्रो पार्टी एउटा देशभक्त पार्टी पनि हो। नेपाली भएकोमा गौरव बोध छ हामीलाई। हाम्रो पार्टी लोकतान्त्रिक पार्टी पनि हो। यसले लोकतन्त्रको मूल्य र मान्यतालाई आत्मसात गरेको छ। यसले निरङ्कुशतालाई मन पराउँदैन, अधिनायकवादी शैलीलाई अस्वीकार गर्दछ, एक व्यक्तिको हाली मुहालीलाई घृणा गर्दछ। त्यस हुनाले यो पार्टीलाई सामूहिकतामा चलेको पार्टीको रूपमा हामी जनतामा स्थापित गर्न चाहन्छौँ, कार्यकर्तामा स्थापित गर्न चाहन्छौँ। यस अर्थमा हाम्रो पार्टी एमाले भन्दा भिन्न के के कुरामा छन्, के के कुरामा भिन्न छ भन्ने हो भने पहिलो कुरा एमाले दक्षिणपन्थी भाषामा भासिएको छ, हामी क्रान्तिकारी अडानमा उभिएका छौँ। एमाले राष्ट्रिय आत्मसमर्पणवादी बाटोमा लागेको छ, हामी देशभक्तिपूर्णको अडान लिएर अगाडि बढिरहेका छौँ। एमाले व्यक्तिवादमा चुरुम्म डुबेको छ र व्यक्तिवादमा चुरुम्म डुबिसकेपछि व्यक्तिवादी अहङ्कार त्यसका नेताहरूमा अभिव्यक्त हुन्छ। अरूलाई अपमान गर्ने शब्दहरू प्रयोग गर्ने गर्दछन्, निरङ्कुश शैलीहरू अपनाउने गर्दछन्, सामूहिकतालाई अस्वीकार गर्ने गर्दछन्। हामी सामूहिकतामा विश्वास गर्दछौँ, व्यक्ति पूजामा विश्वास गर्दैनौँ। व्यक्तिको महान गाथा गाउने तर कमिटीलाई र पार्टीलाई बेवास्ता गर्ने त्यो प्रवृत्तिलाई हामी प्रोत्साहित गर्दैनौँ। हामी असल विचारलाई, असल संस्कारलाई, असल संस्कृतिलाई प्रोत्साहित गर्दछौँ। त्यस हुनाले हामी अरूलाई मान सम्मान गर्ने, अरूको अपमान नगर्ने त्यही भावना हामी कार्यकर्तामा सम्प्रेषण गर्न चाहन्छौँ। उनीहरू अरूलाई अपमान गर्ने, तिरस्कार गर्ने, घृणा गर्ने, तुच्छ शब्दहरूको प्रयोग गर्ने उनीहरू काम गर्छन्। हामी त्यो तुच्छताको तहमा जान चाहँदैनौँ। हामी एउटा सुसंस्कृत नागरिक तयार गर्न चाहन्छौँ।
सभ्य कार्यकर्ता पंक्ति तयार गर्न चाहन्छौँ। त्यस हुनाले हामी र केपी ओलीको पार्टीमा ठुलो भिन्नता छ। हामी देशलाई र जनतालाई केन्द्रबिन्दुमा राखेर चल्न चाहन्छौँ। उनीहरू भ्रष्टाचारमा चुर्लुम्ब डुबेका छन्। हामी भ्रष्टाचारका विरुद्धमा दृढताका साथ उभिन चाहन्छौँ। उनीहरू जनताको नाम जप्छन् तर जनतामाथि अनेकौँ किसिमको पीडा दिने गर्दछ। हामी जनताको हितलाई केन्द्रबिन्दुमा राखेर जनताको कल्याणको निम्ति अघि बढ्न चाहन्छौँ। हो, यिनै विचार, यिनै कुराहरूले हाम्रो पार्टी र एमाले पार्टीमा भिन्नता देखिएको छ। यो पार्टी हामीले जुन निर्माण गरेका छौँ, कसै कसैले भन्छन् यो नयाँ पार्टी हो, यो पार्टी नयाँ हो कि होइन, यसमा दुईटा विचार छ। कसैले भन्छन् यो नयाँ पार्टी हो, त्यो पनि कुरा सही नै हो, किन पार्टीको नाम नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी छ, नयाँ पार्टी हो। कोही भन्छन् यो नयाँ पार्टी होइन, पुरानै पार्टी हो, त्यो पनि सही नै हो, किन जम्मै पुराना नेताहरू सङ्घर्षमा खारिएका, मोर्चामा जुटेका, अनुभव हासिल गरेका, पार्टी चलाउने काममा, देश हाँक्ने काममा अनुभव हासिल गरेका एक से एक योद्धाहरू छन्। त्यसो हुनाले यो पुरानै पार्टी पनि हो। त कुरो के हो भने यो 2006 सालमा पुष्पलालले निर्माण गर्नुभएको, गठन गर्नुभएको पार्टी नेपाल कम्युनिस्ट पार्टीको क्रान्तिकारी विरासतलाई लिएर अगाडि बढिरहेको क्रान्तिकारी आन्दोलनको निरन्तरता पनि हो, क्रान्तिकारी आन्दोलनको निरन्तरता पनि हो, कम्युनिस्ट आन्दोलनको इतिहासको निरन्तरता पनि हो।
आसन्न निर्वाचनमा गठबन्धन आबद्ध दलहरूबीच तालमेल गरेर अघि बढ्ने बताएका अध्यक्ष नेपालले गठबन्धन बाहिरका विचार मिल्दो दलहरूबाट पनि तालमेल गर्न प्रस्ताव आएको बताए। सत्तारूढ गठबन्धन तोड्ने प्रयास गरिरहेका ओली पनि गठबन्धन बनाएर चुनावमा जान खोजेको अध्यक्ष नेपालको भनाइ छ। ओलीले राप्रपासँग गठबन्धन गर्न खोजेको नेपालले बताए। हवस् त, कार्यक्रम आजको सन्दर्भ यति नै। भोलि फेरि नयाँ विषय र प्रसङ्गसहित उपस्थित हुने नै छौँ। तबसम्मलाई बिदा दिनुहोस्। नमस्कार।